नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ एकदमै तातो खबर रहेको छ। तपाईलाई थाहा छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको कार्यकक्षमा नै गएर हर्क साम्पाङको अभियानलाई सहयोग गरेको, हर्क साम्पाङलाई साथ दिएको अथवा चाहिँ हर्क साम्पाङको अभियानमा संलग्न भएको भन्ने कुरा लिएर चाहिँ खानेपानीको बिल मिना गरिदिनु पर्यो, रोजगारी दिलाइदिनु पर्यो भन्ने सन्दर्भमा केही युवाहरू त्यहाँ गएका थिए कार्यकक्षमा। र हर्क साम्पाङले चाहिँ ठाडै अस्वीकार गरेर चाहिँ खानेपानीको बिल मिना गर्न सकिँदैन भन्ने कुरा गरेका थिए। र त्यस पछाडि निकै कुराहरू चर्चा परिचर्चा भए सामाजिक सञ्जालमा। त्यो विषयमा एक अर्काले आफू निर्दोष रहेको अथवा चाहिँ आफ्नो कुरा चाहिँ यो हो भनेर चाहिँ खण्डन गरेको कुराहरू त्यहाँनिर चाहिँ सामाजिक सञ्जालमा कमेन्ट बक्समा पनि आइरहेको थियो भन्ने अन्य सोसल मिडियामा अथवा अन्य समाचार पोर्टलहरूमा पनि आइरहेको थियो। तर आज के हो भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङले उक्त खानेपानीको बिल नतिरेको सन्दर्भमा खानेपानी काटिदिएका थिए, धारा काटिदिएका थिए। तर आज के भयो भन्दाखेरि चाहिँ त्यो धारा काटे पनि सिधै पम्प हालेर खाएको, मोटर चलाएर खाएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आए साथीहरू। र सो कुराको जानकारी भए पश्चात मेयर हर्क साम्पाङले हिजो काटिएको धारा आज मोटर लगाएर खाएको भन्ने बुझियो, 7000 रुपैयाँ जरिवाना थपिएको जानकारी गराउँदछु, नियमित अनुगमन गरिनेछ र फेरि बेइमानी गरेको पाइए अझै जरिवाना थपिनेछ भनेर एउटा स्ट्याटस लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् त साथीहरू, धरानमा किन यस्तो काण्डहरू भइरहेको छ? सिनसिनमा घरि खानेपानीको पाइप काट्ने कुराहरू हुन्छ, घरि चाहिँ वनमा आगो लगाउने कुराहरू हुन्छ, घरि चाहिँ खानेपानीको पाइप जलाउने कुराहरू हुन्छ, घरि चाहिँ खानेपानीको महसुल बढेको सन्दर्भमा चाहिँ विभिन्न किसिमका राजनीतिक दलहरूदेखि लिएर विरोधीहरूले आन्दोलन गरेको पाइन्छ। सिमसारको जग्गा सम्बन्धी कहिलेकाहीँ त्यस्तै कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ सोसल मिडियामा। र चाहिँ धरानमा वेश्यावृत्ति भएको भन्ने कुराहरू बारम्बार चाहिँ उठिरहेको हुन्छ, अथवा चाहिँ नागरिकता बेचबिखनको कुराहरू उठिरहेको हुन्छ सामाजिक सञ्जालमा। तपाईँले देख्नुभएकै छ, गत साल पनि सञ्जिता धमला, पत्रकार सञ्जिता धमलाले चाहिँ खुलेआम रूपमा चाहिँ धरानमा चाहिँ जनप्रतिनिधिहरूले मोटो रकम लिएर चाहिँ नागरिकताहरू वितरण गरेको छ भन्ने कुराहरू चाहिँ एउटा चाहिँ प्रहरीको सार्वजनिक सुनवाई कार्यक्रममै भनेका थिए साथीहरू। र चाहिँ त्यहाँनिर चाहिँ पहाडबाट झर्ने महिलाहरूले अथवा युवतीहरूले चाहिँ यौन धन्दा गरिरहेका छन् धरानमा भन्ने कुराहरू पनि उनले गरिरहेको तपाईँलाई थाहा नै छ। र यस्ता किसिमका विभिन्न किसिमको काण्डहरू, विभिन्न किसिमको लफडाहरू र यो चाहिँ विवादको विषयहरू आइरहँदाखेरि अहिले पछिल्लो समयमा आएको जुन विवाद छ खानेपानीको बिल महसुल अथवा चाहिँ तिर्नुपर्ने रकम मिना गरिदिने भन्ने सन्दर्भमा, मिना गरिदिने सन्दर्भमा मेयर हर्क साम्पाङको कार्यकक्षमा नै ठुलो लफडा परेको भिडियो तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको थियो। र यी त भए गतिविधिहरू, र गतिविधि भए तापनि आजको भिडियो फरक चाहिँ किन छ भन्दाखेरि धेरै सोसल मिडियामा त्यो कस्तो भिडियो थियो, त्यहाँ कस्ता कुराहरू गरिएका थिए भन्ने भिडियो तपाईँले हेरिराख्नु भएको थियो भने आज चाहिँ यो भिडियोमा रहेर मेयर हर्क साम्पाङले जरिवाना गरेको जो चाहिँ खानेपानीको बिल मिना गरिदिने भन्ने कुरा थियो, मिना गर्ने गरी माग्नेको मिनाको गर्नको चाहिँ नगरिकन सिधै उहाँले चाहिँ धारा कट गरिदिनु भएको थियो। र धारा कट गर्दा गर्दै पनि मोटर चलाएर खाएको भन्ने पनि बुझियो र चाहिँ उहाँले फेरि 7000 रुपियाँ चाहिँ उल्टो जरिवाना गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, र यो विषयमा आज कस्तो कस्तो विचारहरू आइरहेको छ, यो सन्दर्भमा जनताले कुन रूपमा लिइरहेका छन् धारा काट्नुलाई, मेयर हर्क साम्पाङले काटिएको धाराको सन्दर्भमा र 7000 जरिवाना गरिएको सन्दर्भमा चाहिँ जनताले कसरी विचारहरू व्यक्त गरिरहेका छन् त्यो विचार पनि म आज राख्नेछु। र तपाईँको विचार के छ यो विषयमा? धरानमा विभिन्न काण्डहरू हुन्छ, गतिविधिहरू भइरहेको छ, त्यो त तपाईँहरूले पहिलादेखि नै हेर्दै आइराख्नु भएको छ र यो पछिल्लो समयको घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँको आफ्नो विचार पनि लेखिदिनु होला। त्यो विचार पनि म चाहिँ भिडियोको विषयमा समावेश गर्नेछु। त्यसो हुनाले गर्दा पनि आजको भिडियो चाहिँ जल्दो बल्दो विषय पनि हो, सरोकारको विषय पनि हो, तसर्थ महत्त्वपूर्ण छ भन्न चाहन्छु। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफ्नो विचारलाई पनि लेख्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने मेरो आग्रह अनुरोध सधैँ पनि रहन्थ्यो र आज पनि त्यो मैले अनुरोध गरेँ साथीहरू। र चाहिँ लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय त उठान भइसकेकै छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, हिजो काटिएको धारा आज मोटर लगाएर खाएको भन्ने बुझियो, 7000 रुपैयाँ जरिवाना थपिएको जानकारी गराउँदछु, नियमित अनुगमन गरिनेछ र फेरि बेइमानी गरेको पाइए अझै जरिवाना थपिनेछ। मतलब धारा काटिएको छ, किन भन्दाखेरि चाहिँ विद्युतको मल खानेपानीको महसुल तिरिएको छैन, महसुल नतिरेको अथवा बिल नतिरेको आधारमा खानेपानीको धारा काटियो र काटिएपछि के गरे भन्दाखेरि चाहिँ पम्प लगाएर अथवा मोटर चलाएर खानेपानी खाएको बुझियो र अब खाइसके पछाडि के गरे त भन्दाखेरि 7,000 रुपियाँ जरिवाना गरियो र जरिवाना गर्ने मात्रै होइन कि नियमित अनुगमन पनि गरिनेछ है भनेर फेरि बेइमानी यस्ता किसिमको भयो भने जरिवाना थप्नेछु भनेर उहाँले भन्नुभएको छ। र बेला बखत तपाईँलाई थाहा छ धरानमा चाहिँ मिटर बाहेक फाल्टो तरिकाले पानी चोरेर खाएको भिडियो क्लिप्सहरू पनि बेला बेला सामाजिक सञ्जालमा आइ नै रहेको छ र यो पनि त्यस्तै त्यस्तै कुरा रहेको छ। र अब जनताले चाहिँ कस्तो किसिमको विचार यसमा व्यक्त गरिरहेका छन् त यो यसरी चाहिँ धारा काटिएको सन्दर्भमा चाहिँ मोटर चलाएर पानी चोरेर खाएको भन्ने कुरालाई कसरी बुझिरहेका छन्? मणिकला बुत्ताङ लेख्नुहुन्छ, त्यस्ता कचरा गति छाडालाई त्यसै छाड्नुहुन्न भनेर लेख्नुहुन्छ। यस्तै गरेर आकाश लिम्बोज लेख्नुहुन्छ, श्रमदानले मात्र पुग्दैन, सत्ता कब्जा गर्नुपर्छ। सत्तामा हुँदा र सत्तापछि पनि 200 भन्दा बढी पूर्व विशिष्टहरूले आजीवन सेवा सुविधा तलब भत्ता लिइरहेका छन् भनेर उहाँले जहिले पनि यही कमेन्टलाई दोहोऱ्याइ तेह्राइ हानिराख्नु भएको छ। खैर केही छैन, मैले उहाँलाई धन्यवाद भने उहाँको कमेन्टलाई पनि। ठुली चन्द्रकला कोइराई महाफटा रहेछ, तिराउनु पर्छ अलिक बेसी मेयरज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर ज्योतिष प्रेम आचार्य लेख्नुहुन्छ, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ भनेर राज परिवारको फोटो यसरी चाहिँ उहाँ मेन्सन गर्नुभएको छ। उहाँलाई चाहिँ राजा चाहियो भन्ने छ, खानेपानीको सन्दर्भ छ मेयर हर्क साम्पाङको स्ट्याटस, तर उहाँलाई अहिले राजा चाहिएको छ। हेर्नुहोस् है साथीहरू, अब यो प्रसङ्ग मिलो मिलेन तपाईँले आफ्नो विचार लेख्नुहोला। रिस्ता मगर्नी लेख्नुहुन्छ, एउटा विधि छैन, विधान छैन, एउटा नियम छैन, कानुन छैन, गुइठे मेयर फेसबुकमा कारबाही भन्यो सकियो, कस्तो खालको मेयर हो यार भनेर पुरा हर्क साम्पाङलाई गाली वर्षाइराख्नु भएको छ है साथीहरू। मेयर हर्क साम्पाङले खानेपानीको महसुल नतिरेको भनेर चाहिँ जरिवाना गर्नुभएको छ। मोटर चलाएर पानी चोरेर खाएको सन्दर्भमा चाहिँ जरिवाना गरिराख्नु भएको छ। तर रिस्ता मगर्नी मेयर हर्क साम्पाङलाई गाली गरिराख्नु भएको छ। एउटा विधि छैन, विधान छैन, एउटा नियम छैन, कानुन छैन, गुइठे मेयर फेसबुकमा कारवाही भन्यो सकियो, कस्तो खालको मेयर हो यार भनेर चाहिँ हर्क साम्पाङलाई गाली गर्छ। खानेपानी चोरेर खाएको भन्ने सन्दर्भमा हर्क साम्पाङले जरिवाना गर्दा चाहिँ रिस्ता मगर्नीले हर्क साम्पाङलाई ठुलो गाली गरेर लेख्नु भएको छ। साथीहरू, यो विषयमा पनि तपाईँ आफ्नो विचार पनि लेख्नुहोला है साथीहरू भन्न चाहन्छु। रिपजुङ्गे कान्छो लेख्नुहुन्छ, गजब, कानुन सबैलाई बराबर भन्नुभएको छ। यसै गरेर पारस भन्ने आइडीबाट कर प्रसाद हर्क, हिजो निशुल्क पानी खुवाउँछु भन्ने हर्क आज जरिवाना माथि जरिवाना थप्छु भन्ने हर्क एउटै हो कि फरक हो भनेर फेरि उहाँले पनि गाली गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङलाई खानेपानीको धारा काटिएको र जरिवाना गरेको सन्दर्भमा गाली आइरहेको छ है साथीहरू। यसै गरेर भम्बु सकलाख भन्ने आइडीबाट चुनाव अघि केपीले रेल ल्याउँछु भनेको र हर्क सरले धरानलाई निशुल्क पानी खुवाउँछु भनेको एउटै भएछ है भनेर लेख्नु भएको छ। यस्तै गरेर दिल थापा लेख्नुहुन्छ, हर्क हुन्जेल फटाहरूले सुख नपाउने देखियो भन्नुभएको छ। यसै गरेर विनोद केरुङ लेख्नुहुन्छ, त्यो पक्कै एमालेको कार्यकर्ता हुनुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर नवीन चामलिङ लेख्नुहुन्छ, स्थानीय सरकारलाई नटेर्नु भनेको अराजकताको पराकाष्ठ हो, नियम कानुन नमान्नेलाई कारवाही गर्नुपर्छ सर, खै हामीले पनि पहिलेबाट नै मेयरलाई भौतिक सहयोग गर्दै नै आएको हो, अहिले भौतिक रूपमा टाढा भएको कारण सहयोग गर्न पाइएको छैन, तर पनि केही आर्थिक सहयोग गरिएको छ, नैतिक समर्थन गरिएकै छ, किनकि हर्क साम्पाङ कुनै व्यक्ति होइन, विचार हो भनेर नवीन चामलिङले लेख्नु भएको छ र उहाँलाई पनि धन्यवाद छ कमेन्टको लागि। र जति पनि साथीहरूले कमेन्ट गरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद पनि भनिरहेको छु मैले बेला बेला। र चाहिँ तपाईहरुको विभिन्न प्रकारको विचारहरू नै मेरो भिडियोको चाहिँ विषयवस्तु बनिरहेको छ र समसामयिक विषयमा आजको भिडियो पनि बनिरहेको छ र हरेक समयमा तपाईहरुको विचारको सधैँ सम्मान सहित मैले चाहिँ यहाँनिर वाचन गर्ने गरेको छु। तपाईहरुको विचारलाई, तपाईहरुको धेरै प्रकारको विचारहरूलाई जहिले पनि सम्मान छ र तपाईहरुले सकारात्मक ढंगबाट विचार लेखिदिनु भएको छ, कतिले कतिले नकारात्मक ढंगबाट पनि लेखिदिनु भएको छ। दुवै विचारलाई सम्मान छ, किनभने विचार विचार बीच बाजिएर नै निष्कर्ष निक्लिने हो, त्यस पछाडि मात्रै निकास हुने हो, कुनै पनि समस्याको समाधान हुने हो। किनकि एकतर्फ मात्रै विचारले पनि विकास हुँदैन, त्यहाँनिर चाहिँ दुईतर्फी आउनुपर्छ, सकारात्मक नकारात्मक आउनुपर्छ, दुईटै कुराहरू मिसाएर चाहिँ निष्कर्ष निक्लिन्छ। त्यसो हुनाले गर्दाखेरि सधैँ सकारात्मक विचारले पनि फेरि चाहिँ राम्रो गतिमा नपुर्याउन सक्छ साथीहरू, किनभने जहिले पनि समर्थन भइरहेकै छ, म जस्तो तरिकाले काम गर्दा पनि हुन्छ नि त भन्ने खालको एउटा निरङ्कुश अथवा चाहिँ एकलौटी ढङ्गबाट निर्णय गर्ने पद्धतिको विकास हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि कहिलेकाहीँ नराम्रो विचारहरू आउँदै गर्दा अथवा त्यो चिजलाई चाहिँ अर्कै तरिकाले विचारहरू आउँदा पनि यो के हो नि त भन्ने खालको एउटा सोच हुन्छ। त्यस पछाडि चाहिँ अझ सचिएर जानुपर्छ है। यदि सचिएन अथवा राम्रो काम गरिएन भने पक्कै पनि गाली आउनेछ, चाहिँ विरोध आउनेछ भन्ने हिसाबले पनि सकारात्मक सोचतर्फ जानको लागि पनि नकारात्मक विचारहरू समय बखतमा आउनुपर्छ भन्ने भनाइ हो। यस्तै गरेर समीप मोक्तान लेख्नुहुन्छ, छोड्नुहुन्न फटाहरूलाई भनेर लेख्नु भएको छ। दामोदर भूषाल विवश अर्घखाँची भन्ने आइडीबाट देश बिग्रेकै सुशासन नभएर हो, कडा मन्त्रीमण्डल गृहमन्त्री चाहिन्छ, पुलिस भन्दा गलत काम गर्यो भने पिसाब निस्किने हुनुपर्छ, नेता होस् कि मन्त्री पुलिसले पहुँच नहेरी घोक्रे ठ्याक लगाउन सक्नुपर्छ, अनि मात्र देशले समृद्धिको लय लिन्छ, भ्रष्टाचार शून्यतिर जानेछ, भनसुन र कोटा प्रथा अन्त्य हुन जरुरी छ भनेर दामोदर भूषाल विवश अर्घखाँची भन्ने आइडीबाट यस्तो कमेन्ट आइरहेको छ, तपाईले यहाँनिर हेरिराख्नु भएको छ। यस्तै गरेर भीम मोक्तान लेख्नुहुन्छ, धरान 3 दोभान लाइन अर्थात् पुरानो माछा भौडी लाइनमा पनि पानी आउँदैन, त्यहाँ पनि खानेपानीको कर्मचारीहरूलाई यसो अनुगमन गराइदिनु हुन अनुरोध गर्दछु भनेर लेख्नु भएको छ। यस्तै गरेर घन खाजुमले लेख्नु भएको छ, मात्र होइन यस्ता बैमानहरूलाई जनक कारबाही पो गर्ने हो कि, आर्थिक भौतिक सहयोग गरी पानी ल्याउँछ, पैसा तिरेर पिउँछ, तर यी फटाहरू चोरी चरी खाने, निशुल्क बिलै नबुझाउने, तुरुन्त कारबाही गर भनेर लेख्नु भएको छ। यसै गरेर बसु राई लेख्नुहुन्छ, पानी त खान दिनु पर्ने हो, तर सबैले त्यसै गरे के हुन्छ र त्यो मान्छे हेर्दा र बोलेको सुन्दा पनि अपुग अभाववाला होइन कि घमण्डी, कसैले उचालेर उचालिएको हो कि भन्ने बुझिन्छ। गरिबीको कारण पानीको बिल तिर्न सकिन भनेर सार्वजनिक याचना गरे उनलाई म 2000 सहयोग गरिदिन्छु भनेर बसु राईले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, मान्छेको मन हो, उहाँ यदि त्यस्तो अवस्थामा हुनुहुन्छ भने म सपोर्ट गर्छु भनेर भनिराख्नु भएको छ। किनभने नेपाली चाहिँ सहयोग गर्नमा चाहिँ नेपाली माहिर नै हो। सायदै मलाई लाग्छ विश्वमा नै सबैभन्दा मनको धनी र सहयोगी भावना भएको सायद नेपाली नै हुनुहुन्छ होला जस्तो लाग्छ। त्यही सहयोगको कारणले नै हर्क साम्पाङको यो अहिले सफलता पनि भइरहेको छ। हुन त यो व्यक्तिगत रूपमा हर्क साम्पाङको सफलता देखिएको हो, तर यो सम्पूर्ण जति पनि सहयोगीदाताहरू हुन्छ उहाँहरूको सफलता पनि हो। र चाहिँ यति कुरामा चित्त बुझाउनु पर्छ कि हामीले हरेक क्षेत्रमा अथवा हरेक समयमा हरेक विषयमा हामी सहयोग गर्छौँ, किनभने आफ्नो चाहिँ समस्यालाई केही पर सारेर भए पनि केही न केही सहयोग गरौँ भनेर हामी लागि परिरहेका हुन्छौँ र सहयोग गरेका पनि हुन्छौँ। तर त्यो सहयोग कहाँ, कसरी, के का लागि भयो अथवा चाहिँ कुन उद्देश्यको लागि हामीले सहयोग गरेका थियौँ त्यो हामी खोज्नेवाला छैनौँ र खोजिँदैन पनि। तर मेरो हर्क साम्पाङको चाहिँ सहयोगले पनि चाहिँ यो कामहरू भइरहेको छ है, अथवा यस्ता किसिमको कामहरू गतिविधि सफलता भइरहेको छ है भन्ने कुराहरू आइरहँदा त्यो जतिको सार्थक सहयोग के हुन सक्छ र होइन साथीहरू? देश विदेशबाट कुका खानेपानी दुईको लागि सहयोग भन्दै आइरहेको छ, देश विदेशबाट चाहिँ सुम्निमा पारङ प्रतिमा निर्माण अभियानको लागि सहयोग भनेर आइरहेको छ। र मेरो हर्क साम्पाङले जे जे शीर्षकमा जसरी सहयोग आइरहेको छ त्यही अनुरूप काम गर्दै हुनुहुन्छ र सफलता देखाउँदै हुनुहुन्छ। त्यसो हुनाले मैले गरेको सहयोगले सफलता पाउँदा पक्का पनि मान्छेलाई खुसी हुन्छ। यदि हामी अब त्यो त्यसको प्रतिफलै नपाई त हामी सहयोग गरिराखेका छौँ भने यसरी प्रतिफल सहितको सहयोग त अत्यन्तै खुसीको कुरा पनि हुन्छ। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङलाई निरन्तर रूपमा अहिलेसम्म जो निर्वाचित भएर आइसके पछाडि जति पनि कामहरू गर्नुभयो सबै श्रमदान अभियानकोबाट गरिराख्नु भएको छ, देश विदेशमा रहने नेपालीको समर्थनले गरिराख्नु भएको छ, आर्थिक सहयोगले गरिराख्नु भएको छ र आज पनि त्यो क्रम चाहिँ कन्टिन्यू भइरहेको छ। किन त भन्दाखेरि पहिले गरेको सहयोग सफलता भइसकेपछि फेरि पनि मान्छेले सहयोग गर्छ नि त। त्यसो हुनाले बार बार सहयोग गरिराख्नु भएको कारण पनि यही हो साथीहरू। र यस्तै गरेर नरेन्द्र सम्बा हाम्फे लेख्नुहुन्छ, राम्रोसँग निहालेर अनुसन्धान गर्नु त मेयरज्यू, यो घरको मान्छे एमालेको निकट वा काङ्ग्रेसको होइन भने माओवादीको कार्यकर्ता हुनुपर्छ, रासपाको हुनै सक्दैन, रासपाको बदनामी गर्नलाई यो सब गरेको हो, कुनै हालतमा छोड्नुहुन्न भनेर भन्नुभएको छ। साँच्चीकै भन्ने हो भने मेयर हर्क साम्पाङले योभन्दा अगाडि लाइभमा आएर चाहिँ रासपाको कार्यकर्ता अथवा रासपा पार्टीमा आबद्ध व्यक्तिहरू हुन् भनेर उहाँले भनिराख्नु भएको थियो। तर नरेन्द्र सम्बा हाम्फेले चाहिँ रासपाको यो हुनै सक्दैन भनेर रासपाको पार्टीको बदनामी गर्नको लागि मात्र यसो गरे हो भनेर भन्नुभएको छ। खैर केही छैन, यो विषयमा अनुसन्धान गर्नुपर्ने देखिन्छ। यस्तै गरेर बीएम चामलिङ लेख्नुहुन्छ, होइन कति साह्रो जिउ छाडेको ठिक गर्नुभयो मेयरज्यू, कानुन सबैलाई लागू हुन्छ र हुनुपर्छ भनेर यहाँनिर चाहिँ लेखिएको छ। यस्तै गरेर मदन बराल लेख्नुहुन्छ, जन्म दर्ता, मृत्यु दर्ता, व्यवसाय दर्ता, जरिवाना सबै काम यतै गरौँ है, बेकारमा किन कागज खर्च गर्नु भनेर लेख्नु भएको छ। बिल श्रेष्ठ लेख्नुहुन्छ, एकदम राम्रो काम हुँदैछ धरानमा, दुबईमा भिजा सकिएर एक दिन मात्र दुबईमा बसे, दिनकै जरिवाना 50 दिराम नेपाली 1800 देखि 2000 हुन्छ, त्यस्तै नियम बन्नुपर्छ नेपालमा भन्नुभएको छ। यस्तै गरेर वालिङ शान्ति राई लेख्नुहुन्छ, नियम कानुन सबैले माने मात्र देश बन्छ, अरूको उत्साह र एकछिनको धोक्रोले आफैलाई क्रोधले आफैलाई हानि गर्छ है भनेर लेख्नु भएको छ। महेश कुमार चौधरी लेख्नुहुन्छ, सर हेर्नुभयो विकास गरिसकेपछि पनि चाहिने मूल मन्त्र भनेर लेख्नु भएको छ। बुद्ध हिमम आङदेम्बे सुब्बा लेख्नुहुन्छ, पार्टीको दम देखाउनेलाई छाड्नुहुन्न, कस्ता चोर रहेछ हो, फेरि यस्ता घमण्डी को हो भन्दा आफ्नै दाजुभाइ भनेर लेख्नु भएको छ। यस्तै गरेर जोन दादा भन्ने आइडीबाट सकिँदैन हौ जनतासँग कानुन पनि नमान्ने कस्तो अटेरी 1-0 मेरो तर्फबाट थप्नु त छिटो भनेर लेख्नु भएको छ। साथीहरू विभिन्न किसिमको कमेन्टहरू आइराखेको छ, म यहाँ हेरिरहेको छु। सञ्जीव राई लेख्नुहुन्छ, यो कुन बा आमाले जन्म दिएको कुलङ्गार रहेछ, सार्वजनिक गरौँ चिन्नु पर्यो भनेर लेख्नु भएको छ। नित्रा कुलुङ लेख्नुहुन्छ, सोलुखुम्बुबाट आउँदैछु मेयर साहब, वैशाख 6 गते जाँच सकिन्छ, 7-8 गते श्रमदान छ भने हाजिर हुन्छु है भनेर नित्र कुलुङले लेख्नु भएको छ। साथीहरू यहाँ थुप्रै किसिमको कमेन्टहरू आइरहेको छ। शान्ति पोखरेल लेख्नुहुन्छ, त्यस्तालाई 7000 होइन 70,000 थप्नुपर्छ, सुशासन कायम गरेर नै छाड्नुपर्छ मेयर साहब भन्नुहुन्छ। केभिन चामलिङ लेख्नुहुन्छ, घमण्डको दम्ब र पार्टीको झोला बोकेको आँटमा यस्तो अवैधानिक काम नगरौं, कानुनभन्दा माथि हामी जो कोही होइनौं, सबैले खानेपानीको बक्यौता महसुल तिरी एक असल देशको करदाता नागरिक बनाऊ, जय देश जय धरान भनेर लेख्नु भएको छ। उहाँ केभिन चामलिङज्यूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मेहनत गरेर निकै राम्रो कमेन्टहरू लेखिराख्नु भएको हुन्छ साथीहरू। त्यसो हुनाले पनि केभिन चामलिङ नियमित कमेन्ट गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ, त्यसो हुनाले पनि उहाँलाई धन्यवाद। अम्बिका राई ठुली कोही उहाँ पनि नियमित लेख्नुहुन्छ, कस्तो दादागिरी गुन्डागर्दी तरिका हो नि, अझै बेसी जरिवाना लगाइदिनु होला मेयरज्यू भन्नुभएको छ। अब नियमित कमेन्ट गर्नेमा अर्को व्यक्ति हुनुहुन्छ सावित्रा योन्जन, यसो नगरे पार्टीको दलाल भ्रष्टहरूको चेत खुल्दैन मेयर साहबज्यू, लुटेर दलालहरूलाई अझ कडा नियम घोषित गर्नुपर्छ, खासमा पार्टीको झोले भिजिलान्ते कुरौटीहरूलाई यो नियम एकदम ठिक छ मेयरज्यू भन्नुभएको छ। अनुबिन बान्तावा किराँती पनि नियमित कमेन्ट गर्ने व्यक्ति हुनुहुन्छ। 7मा 0 थपी 1000 बनाइयोस्, नीति र नियम कडा हुनैपर्छ, तब न यो बेलगाम घोडा झैँ बुर्कुसी मारी दौडिरहेको नेपाली जनता नियन्त्रणमा आउँछन्, जय हर्क साम्पाङ भन्नुहुन्छ। अर्को नियमित कमेन्ट गर्ने प्रमिस राई हुनुहुन्छ, लो फाइन चाहिँ लगाइहालौँ है, मैले पनि बिर्सेको छैन, 7000 तिरेको मोटर चलाए बापत भनेर लेख्नु भएको छ।
यस्तै गरेर कुमार लामा लेख्नुहुन्छ, होइन हौ के साह्रो पछि परेको आफ्नो सहयात्रीको, अब त तपाईँ मेयर हो, मालिक हो, सहयात्री त जनता पो हो त, अलिक माया ममता देखाउनु पर्यो नि हजुर, अनि पानी नै पो खान नदिने हो र, अब त्यसको केही प्रक्रिया होला, पहिलेको आफ्नै सहयात्री हो, सम्झाइ बुझाइ गर्नुपर्छ हजुर, यति खरो यति साह्रो खेदो पनि गर्नु हुँदैन मेयर साहब भनेर कुमार लामाले लेख्नु भएको छ साथीहरू। र चाहिँ विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू। भिडियो लामो बनिसकेको छ, म कमेन्टलाई चाहिँ अलिकति मिनिमाइज गर्दै गइरहेको छु। आरजे रोस गुरुङ लेख्नुहुन्छ, 7,000ले हुँदैन मेयर साहब, 25 देखि सुरु हुँदै अझै नटेरे 1 लाखसम्म हुनुपर्छ फटा झोलेहरूलाई भन्नुभएको छ। धनबहादुर लेख्नुहुन्छ, केपी र सेरे केही छाउरा परेछ क्यारे क्या हो, अटेरी र दादागिरी देखाउनेलाई ठिक गर्दै हुनुहुन्छ मेयर साहबले भनेर भन्नुहुन्छ। प्रदीप राई लेख्नुहुन्छ, कुन डाका झोलेर छ भन्नुहुन्छ। सुभा राई लेख्नुहुन्छ, ए साथी हो चुपचाप पैसा तिर के कस्तो नबुझेको, हर्के पहिलाको हर्के होइन, स्थानीय सरकार प्रमुख हो के देशको प्रमुख अहिलेलाई ओली धरानको प्रमुख हर्के क्या, जति जति त्यसो गर्दै जान्छौ त्यति त्यति गाह्रो हुँदै जान्छ के भनेर लेख्नु भएको छ। यस्तै गरेर कुश किराती लेख्नुहुन्छ, त्यस्ता बेइमानहरूलाई कदापि छुट गर्नुहुन्न मेयरज्यू, आफूले खाएको पानीको बिजुलीको बिल तिर्न नि के साह्रो आनाकानी गरेको यार थु भनेर लेख्नु भएको छ। निकै कमेन्टहरू आइरहेको छ साथीहरू। र समग्रमा हेर्ने हो भने धेरैजना साथीहरूले मेयर हर्क साम्पाङलाई चाहिँ सपोर्ट गरेर कमेन्ट गरिराख्नु भएको छ भने केही कमेन्टहरू चाहिँ हर्क साम्पाङलाई गाली गरेर पनि कमेन्टहरू आइरहेको छ। खैर केही छैन, विचारहरू सकारात्मक पनि आउन सक्छन्, नकारात्मक पनि आउन सक्छन् होइन। मिश्रित किसिमको विचारहरू नआइकन हुँदैन पनि साथीहरू, साँच्चै भन्ने हो भने। र चाहिँ सकारात्मक मार्गमा लानको लागि, अझ चाहिँ सकारात्मक मार्गतर्फ अगाडि बढ्नको लागि पनि केही न केही नकारात्मक विचारहरू पनि आउनै पर्छ, किनकि निरन्तर रूपमा सकारात्मक विचारले मात्रै पनि गन्तव्यमा पुर्याउन नसक्न सक्छ, किनभने ऊर्जा कम हुन सक्छ। जस्तै न्युटनको चाल सम्बन्धीको तेस्रो नियम हामी पढिरहेका हुन्छौँ, किनकि बन्दुकको गोली चल्नु अगाडि पनि बन्दुक पछाडि सर्छ, त्यस पछाडि मात्रै जति बन्दुक पछाडि सर्छ हिटले, त्यति नै हिटले अगाडि चाहिँ गोली प्रहार हुन्छ भन्ने हामी हेरिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि चाहिँ राम्रा कुरामा अथवा सकारात्मक दृष्टिकोणतिर जाँदै गर्दा पनि जति खरो नकारात्मक विचारहरू आउँछ त्यति नै सकारात्मक तर्फ मोडिँदै जान्छ अथवा अघि बढ्छ भन्ने हामी चाहिँ बुझ्नुपर्छ भन्ने मेरो भनाइ हो। र चाहिँ आजको कमेन्टहरू धेरै मिश्रित पनि आएका थिए र तपाईँले सुनि पनि सक्नु भएको छ र यो मेरो हर्क साम्पाङको एक्सनलाई कसरी लिइराख्नु भएको छ यो विचारमा, यो विषयमा चाहिँ तपाईँको धारणा पनि लेखिदिनु होला साथीहरू। र चाहिँ जरिवाना गराइएको छ र पानी मोटरबाट खाएको छ, धारा काटिएको छ, यो सन्दर्भमा तपाईँको आफ्नो विचार के छ लेख्नुहोला। र चाहिँ अन्तिममा च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध सहित आजको भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।